संविधान सभा अध्यक्ष, एमाले उपाध्यक्ष तथा वरिष्ठ अधिवक्ताका साथै शालीन र बौद्धिक व्यक्तित्व स्वर्गीय सुवाषचन्द्र नेम्वाङको अभाव खड्किएको सांसदहरूले बताएका छन्। बुधबार स्वर्गीय नेम्वाङको प्रथम स्मृति दिवसको अवसरमा सांसदहरूले नेम्वाङको व्यक्तित्व र नेतृत्वको अभाव खड्किएको बताएका हुन्। संविधान निर्माण र नेपाल संसदीय व्यवस्थाको मूल्य र मान्यतालाई स्थापित गराउन उनले खेलेको नेतृत्वदायी र सन्तुलित भूमिकाको नेपाली जनताले सदा स्मरण गरिरहने उनीहरूको भनाइ छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उनले संविधान सभाको अध्यक्षको रूपमा संविधान निर्माण, सभामुखको रूपमा संसद र संसदीय व्यवस्थाको उन्नयनमा खेलेको भूमिका नेपाली जनताले सदा स्मरण गर्ने बताए। साथै उनले नेम्वाङलाई संसदलाई रचनात्मक र सृजनात्मक ढंगले अगाडि बढाउन नेतृत्वदायी भूमिका खेलेको स्मरण गरे।
नेपालको संविधान निर्माणको लागि असाधारण भूमिका निर्वाह गर्नुहुने, नेपालको संसदीय प्रक्रिया र संसदीय व्यवस्थामा समेत उहाँले सिङ्गो संसदलाई रचनात्मक र सृजनात्मक ढङ्गबाट अगाडि बढाउन असाध्यै नेतृत्वदायी र असाधारण भूमिका निर्वाह गर्नुभएको त्यस्तो व्यक्तित्व हामीले गुमायौँ। म यस क्षणमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो जीवनकालमा नेपालको एउटा संसदीय प्रणालीलाई जीवन्त राख्नका लागि, संविधान निर्माणका लागि खेल्नुभएको असाधारण भूमिकाप्रति सदैव नेपाली जनताले सम्झिरहनेछन्।
यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले स्वर्गीय नेम्वाङको सन्तुलित व्यक्तित्वले कम्युनिस्ट पार्टीहरू बीचको सहकार्यलाई अघि बढाउन दिएको योगदानको स्मरण गराए। नेम्वाङ संविधान निर्माण र संसदमा भएको नेतृत्वको जति प्रशंसा गरे पनि कमी हुने उनको भनाइ थियो।
संविधान निर्माण गर्नको लागि निर्वाह गर्नुभएको महत्त्वपूर्ण जो भूमिका छ त्यसलाई स्मरण गर्दै उहाँको जो व्यक्तित्व थियो, उहाँले जसरी संविधान सभा मात्र होइन, प्रतिनिधि सभा सँगसँगै समग्र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सहकार्यका लागि जो सन्तुलित भूमिका निर्वाह गर्नुहुन्थ्यो त्यसका लागि पनि उहाँको विचार व्यवहारबाट सिक्न म सम्माननीय सभामुखज्यू मार्फत समग्र यस सभाका मान्य सदस्यहरूसँग आग्रह गर्दछु।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले संसदमा नेम्वाङको नेतृत्व र व्यक्तित्वको आज पनि अभाव महसुस भइरहेको बताए। संसदमा हाल तिक्तता बढ्दै गइरहेको उल्लेख गर्दै यस्तो बेलामा आफूलाई संसदमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने नेम्वाङको याद आइरहेको उनको भनाइ थियो।
सुवाषचन्द्र नेम्वाङज्यूको स्मृति, पहिलो स्मृति दिवसमा श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामी केही सीमित भाग्यमानी राजनीतिज्ञहरूमध्ये हामीले केही सीमित समय उहाँसँग सङ्गत गर्न पाएको थियौँ। मैले एकचोटि उहाँसँग युरोप भ्रमणको सँगै भ्रमण गर्ने अवसर पनि पाएको थिएँ र त्यो बेलामा धेरै कुरा सिक्ने पाएको थिएँ। एउटा शालीन व्यक्तित्व, एउटा सन्तुलित व्यक्तित्व, एउटा मेन्टर हाम्रो लागि हुनुहुन्थ्यो। र आज सदनमा यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ, त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ।
साथै अन्य सांसदहरूले पनि साझा र सन्तुलित भूमिका खेल्न सक्ने नेम्वाङको स्मरण सबैमा हुने गरेको बताए। साथै स्वर्गीय नेम्वाङले संविधान निर्माणमा र संसदलाई प्रभावकारी बनाउने विषयमा दिएको योगदान अतुलनीय रहेको पनि सांसदहरूको भनाइ थियो।